ल, यसै गरी आज हामी लेसन 44 मा सुगिमास भन्ने ग्रामर पढ्छौँ है त। अब सुगिमास भनेको आफैमा एउटा भब हो हैन। अब यसको अर्थ चाहिँ सुगिमास मात्रै प्रयोग गर्दाखेरि कुनै पनि चाहिँ अब समयसँग लाग्यो भने त्यो समय बित्नु भन्ने अर्थ लाग्छ हैन। जिखानगा सुगिमासिता, समय बित्यो हैन। अब कुनै ठाउँसँग अब चाहिँ यसो सुगिमासिता भनेर आयो भने त्यो ठाउँ चाहिँ कट्यो हैन त, त्यो ठाउँ चाहिँ कटिसक्यो, पार भइसक्यो भन्ने अर्थ लाग्छ। भने अब यो भवसँग चाहिँ तपाईँको के त जोडिएर आउँदाखेरि चाहिँ के हुन्छ त अर्थ भन्दाखेरि कुनै पनि कुरा चाहिँ चाहिने भन्दा बढी हुनु, एकदमै धेरै हुनु, चाहिने भन्दा बढी हुनु अथवा बढी छ, बढी हुन्छ भनेर भन्नुपर्ने अवस्थामा हामीले यो फेरि सुगिमासको प्रयोग गर्छौँ। अब कसरी प्रयोग गर्ने त यसको सेचुजोकु हेरौँ है। अब सेचुजोकु भन्दा नि पहिला यहाँ अलिकति यसको परिभाषा हेरौँ। के भन्दो रहेछ भने कुनै पनि कुरा चाहिने भन्दा बढी, एकदमै धेरै हुनु अथवा बढी गर्नु अथवा बढी छ भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ भनेर बुझौँ। जे पनि सामान्य रूपमा बुझ्दाखेरि चाहिने भन्दा बढी गर्नु अथवा बढी हुनु भन्दाखेरि हामीले सुगिमासको प्रयोग गर्छौँ भनेर बुझौँ। अब कसरी प्रयोग गर्ने त सेचुजोकु चाहियो है भन्दाखेरि चाहिँ भवसँग प्रयोग गर्दाखेरि भवको मास हटाउने अनि सुगिमास लगाउने। जस्तो कि ताबे सुगिमास अथवा ताबे सुगिमासिता भन्यो भने धेरै खाएँ भनेको कुरो बुझ्नुभयो। नोमी सुगिमासिता भन्यो भने धेरै पिएँ, नोमी मासको मास हटाउने अनि सुगिमासिता अथवा सुगिमास युज गर्न मिल्छ है त। अब यी एडजेक्टिभ हैन, इकेउसिनो बाइवा यीलाई के गर्ने त हामीले तोरिनुकु गर्ने, हटाउने, यसलाई चाहिँ रिमुभ गर्ने हैन त, यीलाई हटाउने अनि सुगिमास जोड्ने। अनि ना एडजेक्टिभ हो भने ना एडजेक्टिभको पनि अब ना हुँदैन, ना नभएको ना एडजेक्टिभमा अनि सुगिमास लगाउने, मतलब ना हटाउने भनेर बुझौँ हैन। हो, यो बुझिसकेपछि अब हामी रेबुनहरू हेरौँ है त। अब रेबुनमा पहिलो रेबुन छ यहाँ ओसाके हो नोमी सुगिमासिता भनेको रक्सी धेरै पिएँ, रक्सी अति पिएँ, रक्सी चाहिने भन्दा धेरै पिएँ भन्न खोजेको है। अब अर्कोले के भन्छ, खारे राइस हो ताबे सुगिमासिता, खारे राइस धेरै खाएँ, अति खाएँ भन्ने अर्थ दिन्छ है त। अब अर्कोले के भन्छ भने टोक्यो योरी होक्काइदो वा युकीगा फुरी सुगिमास। अब यसले के भन्छ भने टोक्यो भन्दा होक्काइदो चाहिँ हिउँ धेरै पर्छ, अति पर्छ, चाहिने भन्दा बढी पर्छ भन्न खोजेको है त। अब अर्कोले के भन्छ भने यो त भइसक्यो नेपाली हो। अर्कोले के भन्छ भने क्यौवा हासिरी सुगिमासिता, आज चाहिँ के त धेरै दौडिएँ, अति दौडिएँ भन्न खोजेको। हासिरी मासको मास हटाएर सुगिमासिता लगायो भने कुनै पनि काम धेरै गरेँ भन्दाखेरि अब दौड्ने भव लागेको छ, त्यही भएर धेरै दौडिएँ भन्छ। अब अर्को हेरौँ है, आनो बास्यो वा सामु सुगिमास, त्यो ठाउँ चाहिँ धेरै जाडो हुन्छ, अति जाडो हुन्छ अथवा धेरै जाडो छ अथवा अति जाडो छ भन्न खोजेको है त। अब सामै भनेको इकेउसी हो, त्यही भएर यी के गरेको छ त हटाएको छ, यसलाई यीलाई के गरेको छ तोरिनुकु गरेको छ, त्यसलाई रिमुभ गरेको छ है। अब अर्कोले के भन्छ भने कोनो कुरुमानो नेदानगा, यो गाडीको, यो कारको मूल्य चाहिँ ताखा सुगिरु, ताखा सुगिरु भनेको ताखाई भनेको पनि इकेउसी हो, त्यही भएर यी हटाएर सुगिमास लगायो। सुगिमासको पनि जिस्योकै सुगिरु मात्रै भनेको छ, भनेको यो कारको मूल्य चाहिँ चाहिने भन्दा बढी महँगो छ अथवा धेरै महँगो छ भन्न खोजेको। अब अर्कोले के भन्छ है, कोनो मोन्दाई वा फुकुजाचु सुगिमास, यो समस्या, अब मोन्दाई भनेको समस्या पनि हुन्छ र मोन्दाई भनेको चाहिँ के त प्रश्न पनि हुन्छ है। केले भन्छ भने यो प्रश्न चाहिँ अति जटिल छ। फुकुजाचु भनेको जटिल भनेको होइन, एकदमै गाह्रो जटिल भन्नुपर्ने अर्थ लाग्छ फुकुजाचुको। अब फुकुजाचु सुगिमास भन्यो भने यो फुकुजाचु भनेको नाकेउसी हो, त्यही भएर नाकेउसीसँग पनि सुगिमास लाग्छ होइन त, त्यही भएर फुकुजाचु सुगिमास भनेको अति जटिल छ, अति गाह्रो छ भन्न खोजेको है त। यो प्रश्न चाहिँ अति जटिल छ अथवा अति गाह्रो छ भन्छ। अब अर्को हेरौँ है, यहाँ चाहिँ हामीले कसरी प्रयोग गरेको छौँ भन्दाखेरि यसले चाहिँ अब सुगिमासलाई पनि हामीले ते लगाएर होइन, अब हामीले ते र दे लगाएर चाहिँ कारण दिन मिल्छ भनेर पहिले पढिसकेका छौँ योभन्दा अगाडि हो। अब सुगिमासको पनि अब सुगिते बनाएर है त। अब यसले के भन्छ भने उताई सुगिते नोदोगा इताई देश। यसले के भन्छ भने उताई मास भनेको गाउनु, अब मास हटाएर सुगिमास लगाउनु पर्छ प्याटर्न अनुसार त धेरै गाएँ भन्दाखेरि चाहिँ होइन। अब उताई सुगिते भन्यो भने धेरै गाएर कारण दिनु पर्दाखेरि हेर्नुहोस् त ते फर्ममा लगेर अथवा दे लगाएर हामीले कारण दिन सक्छौँ भनेर पहिला नै पढिसकेको कुरा हो। त्यही भएर उताई सुगिते धेरै गाएर नोदोगा इताई देश, गला दुखेको छ भन्छ होइन त। अब अर्कोले के भन्छ, ताबे सुगिते धेरै पिएर होइन नेमुको नारीमासिता, अरे गोमेने पिएर भनेछु, धेरै खाएर हैन त। ताबे सुगिते धेरै खाएर नेमुको नारीमासिता भनेको निन्द्रा लाग्यो। हो यसरी कारण दिन सकिन्छ। अब अर्को चाहिँ धेरै दारू खाएर के भयो त? टाउको दुख्यो हैन भन्दाखेरि के भन्नु पर्यो त? ओसाके। के भन्नु पर्यो त? धेरै खाएर हैन त। ओसाके हो नोमी सुगिते, दारू धेरै पिएर के भयो त पछाडि? अब कारण त दारू धेरै पिएर अनि पछाडि भयो के? आतामागा इताई देश, टाउको दुखिरहेको छ अथवा यस्तै यस्तै जे पनि लगाउन सकियो। हो यसरी चाहिँ हामीले कारण दिनलाई पनि सुगिमासलाई पनि हामीले सुगिते बनाएर पनि प्रयोग गर्न सक्छौँ है त। ल मिनासान गाम्बाते कुदासाई। ल यसै गरी लेसन 44 मा अर्को महत्त्वपूर्ण ग्रामर रहेको छ हाम्रो यासुई देश भन्ने छ। अब यसको अर्थ यासुई भन्ने बित्तिकै तपाईहरुलाई थाहा छ, सजिलो हैन त, खानतान अथवा सस्तो भन्ने कुरा थाहा छ, यो चाहिँ पहिल्यै N5 मा पढेको कुरा हो। अब यसैलाई चाहिँ यासुई देशको प्रयोग गरेर हामीले चाहिँ अगाडि भबको मास हटाएर भबसँग यासुई देश जोडेर आएपछि के हुन्छ त भन्ने कुरा सिक्छौँ यहाँ। अब भबसँग यासुई देश लगाएर आइसकेपछि जुन भब आएको छ नि त्यही भब भनेको क्रिया हो हैन, त्यही क्रिया गर्न चाहिँ सजिलो छ, गर्न सजिलो छ भन्ने अर्थ दिन्छ। जस्तो खान सजिलो, हिँड्न सजिलो, लाउन सजिलो, प्रयोग गर्न सजिलो हो। यस्तो भन्ने बेलामा चाहिँ हामीले अगाडिको भबको मास हटाउँछौँ अनि यासुई देश जोडेर प्रयोग गर्छौँ है। ल अर्थ के हुँदो रहेछ त? गर्न सजिलो भन्ने अर्थ हुँदो रहेछ है। भबको मास हटाउने अनि यासुई देश जोड्ने। ल अब रेबुन हेरौँ, अझ क्लियरसँग बुझिन्छ। पहिलो रेबुन छ कोनो कि खाइ वा यो मेसिन चाहिँ चुखाई यासुई देश। अब चुखाई मास भनेको प्रयोग गर्नु हो हैन। अब प्रयोग गर्नुको मास हटाइसकेपछि चुखाई यासुई देशले अर्थ के दियो त? प्रयोग गर्न सजिलो छ भन्ने अर्थ दियो। अब अर्कोले के भन्छ? कोनो फुकुवा यो लुगा चाहिँ कि यासुई देश लाउन सजिलो छ। किमास भनेको लाउनु, फुकु ओ किमास भन्यो भने लुगा लाउनु, यो लुगा चाहिँ लाउन सजिलो छ भनेर भन्छ। ल अर्कोले के भन्छ भने कोनो पेन वा खाकी यासुई देश, यो पेन लेख्न सजिलो छ भनेर भन्छ है। अब अर्कोले के भन्छ भने कोनो कुचुवा आरुकु यासुई देश हैन, गोमेने आरुको हैन, आरुकी यासुई देश है त। यो जुत्ता चाहिँ हिँड्न सजिलो छ। आरुकी मास भनेको हिँड्नु हो हैन त। अब मास हटाइसकेपछि आरुकी मात्रै भयो अनि यासुई देश थप्दाखेरि हिँड्न सजिलो छ भन्ने अर्थ दियो, हिँड्न है त। अब अर्कोले के भन्छ भने कोनो कुरुमा वा उन्तेन सी यासुई देश, सिमासको मास हटाइसकेपछि सी यासुईले अर्थ के दियो? गर्न सजिलो। के गर्न सजिलो त? उन्तेन भनेको ड्राइभ हैन, ड्राइभ गर्न सजिलो, यो कार ड्राइभ गर्न सजिलो छ भन्छ। अर्कोले के भन्छ? कोनो कुरुमा वा चिसा सुगिते उन्तेन सी यासुई देश। अब हामीले चाहिँ कारण पनि दिएर एउटा चाहिँ सेन्टेन्स बनाएको छौँ। योभन्दा अगाडि सुगिमास सुगिते भनेर पढाएको थियौँ होइन त। सुगिमासको प्रयोग कुनै पनि कुरा चाहिँ चाहिने भन्दा धेरै हुनु भन्ने हुन्छ। अब चिसा सुगिरु भन्यो भने धेरै सानो हुनु भन्ने अर्थ लाग्छ होइन त। यो गाडी चाहिँ धेरै सानो भएर के त चलाउन सजिलो छ भनेर सेन्टेन्स बनाएको छ। योभन्दा पछाडि हामीले निकुई देश पनि पढ्छौँ। अब त्यसको पछाडि यासुई देशको ठाउँमा निकुई देश लगायौँ भने यो गाडी धेरै सानो भएर चलाउन गाह्रो छ, कठिन छ भन्ने अर्थ दिन्थ्यो होइन। अहिले चाहिँ यासुई देश लगाएको हुनाले चलाउन सजिलो छ भन्ने अर्थ दियो है त। अब अर्को एउटा रे पनि हेरौँ। निहोङ्गो माइनिची रेन्स्यु सुरेबा, जापानिज भाषा प्रत्येक दिन अभ्यास गर्यो भने, प्र्याक्टिस गर्यो भने वाकारी यासुई देश भनेको बुझ्न सजिलो हुन्छ अथवा बुझ्न सजिलो छ भनेर भन्छ है त। हो यसरी चाहिँ हामीले भबको मास हटाएर यासुई देश थपेर चाहिँ कुनै पनि काम गर्न सजिलो छ भनेर भन्नुपर्दाखेरि यसरी प्रयोग गर्न सक्छौँ है त। ल मिनासान गाम्बाते कुदासाई। ल यसै गरी लेसन 44 मा हामीले चाहिँ निकुई देशको बारेमा पढ्छौँ है त। अब निकुई देशले चाहिँ कुनै पनि काम गर्न गाह्रो छ, अप्ठ्यारो छ अथवा कठिन छ भनेर भन्छ है त। के भन्छ त यसले? समथिङ is difficult, केही कुरा गर्नलाई चाहिँ डिफिकल्ट छ, गाह्रो छ, कठिन छ भन्नु पर्दाखेरि निकुई देशको प्रयोग गर्ने। अब केही काम गर्न सजिलो छ अथवा सजिलै गर्न सकिन्छ, सजिलै हुन्छ भन्नुपर्ने अवस्थामा यासुई देशको प्रयोग गर्ने, जुन कि अहिले भर्खरै हामीले अगाडि पढ्यौँ होइन त। यासुई देश हो, यासुई देश भनेको गर्न सजिलो छ, गर्न सजिलो भन्ने अर्थ दिने भयो है त। अब यति भइसकेपछि हामीले चाहिँ यसको सेचजोकु हेरौँ। सेचजोकु चाहिँ भबको मास हटाउने अनि निकुई देश थप्ने भनेको भबको मास हटाइसकेपछि अनि निकुई देश जोड्ने अर्थ के हुने भयो त?
जुन भबमा हामीले निकुई देश जोड्यौँ नि, हो त्यो भब त्यो क्रिया गर्न गाह्रो छ, कठिन छ, अप्ठ्यारो छ भन्ने अर्थ दिन्छ। जस्तो अब यासुई देश योभन्दा अगाडि पढेको कुराले अर्थ के दिन्थ्यो त? त्यो कुरा गर्न, त्यो काम गर्न सजिलो छ भन्ने अर्थ दिन्थ्यो भने निकुई देश जोड्यो भने गर्न गाह्रो छ भन्छ। ल है, यति बुझिसकेपछि अब रेबुनहरू हेरौँ, अझ क्लियरसँग बुझिन्छ है त। ल पहिलो रेबुन छ खाजेगा नाओरी निकुई देश। नाओरी मास भनेको निको हुनु भन्ने अर्थ हुन्छ भने अब रुगा चाहिँ निको हुन गाह्रो छ, रुगा निको हुन कठिन छ भन्छ। अब अर्कोले के भन्छ भने निहोङ्गोथे हानासी निकुई देश, जापानिज भाषाबाट के त कुरा गर्न गाह्रो छ, कठिन छ भनेर भन्छ। अब अर्कोले के भन्छ भने सामुकुते चिसो भएर माई आशा प्रत्येक बिहान ओकी निकुई देश उठ्न कठिन हुन्छ, उठ्न गाह्रो हुन्छ भनेर भन्छ, हैन त। अर्कोले के भन्छ भने निहोङ्गोनो बुनपो वा जापानिज भाषाको व्याकरण चाहिँ नेपारू गोनो बुनपो योरी नेपाली भाषाको व्याकरण भन्दा के त ओबए निकुई देश सम्झन गाह्रो छ, सम्झन कठिन छ भनेर भन्छ। अब अर्कोले के भन्छ भने ओखानेगा नाखातारा पैसा के त छैन भने अथवा नभएपछि सही खाचु सिनिकुई देश जीवनयापन गर्न गाह्रो हुन्छ, कठिन हुन्छ भनेर भन्छ है त। अब अर्कोले के भन्छ भने कोनो हेयावा यो रुम चाहिँ सेमा सुगिते। अब सुगिमास भनेर योभन्दा अगाडि 44 लेसनकै फर्स्ट ग्रामर पढाएको थियौँ हामीले, सुगिमास अथवा सुगिमासिता भन्ने कुरा। अर्थ के दिन्थ्यो त? कुनै पनि काम चाहिने भन्दा बढी हुनु, चाहिने भन्दा धेरै हुनु भन्ने अर्थ लाग्थ्यो है त। हो त्यही सुगिमासको प्रयोग गरेको छ। सेमाई भनेर इक्योसीसँग प्रयोग गर्दाखेरि के हुन्छ, इक्योसीको इ हटाएर सुगिमास प्रयोग हुन्थ्यो। अब सुगिमासको पनि ते फर्ममा लग्दाखेरि सुगिते भयो हैन। यसले भन्न खोजेको के त, यो रुम चाहिँ सेमाई भनेको साँगुरो, अब सुगिमास लगाएको छ पछाडि भने धेरै साँगुरो भन्ने अर्थ लाग्छ। अब ते फर्ममा लगिसकेपछि धेरै साँगुरो भएर भनेर कारण दियो। यो रुम चाहिँ धेरै साँगुरो भएर सुमी निकुई देश, सुमीमास भनेको बस्नु, सुमी निकुई देश भनेको बस्न कठिन छ, बस्न गाह्रो छ भनेर भन्छ है त। ल के भने यसले यो रुम चाहिँ धेरै साँगुरो भएर बस्न गाह्रो छ भन्छ। अब अर्को रेबुन हेरौँ, कोनो कुचुवा यो जुत्ता चाहिँ ओ कि सुगिते धेरै ठुलो भएर के त हाकी निकुई देश भनेको हाकी मास भनेको जुत्ता लाउनु, कुचु ओ हाकी मास भन्ने हुन्थ्यो होइन। हाकी निकुई देश भन्यो भने लाउन कठिन छ, लाउन गाह्रो छ भन्छ, धेरै ठुलो जुत्ता छ त्यही भएर लाउनै सकिँदैन होइन। ल अब यसरी चाहिँ हामीले के त निकुई देशको पनि प्रयोग गर्न सक्छौँ है त। ल मिनासान गाम्बाते कुदासाई। ल यसै गरी हामीले लेसन 44 को एउटा महत्त्वपूर्ण कुरा सिक्दैछौँ। यो ग्रामर चाहिँ होइन, यसको चाहिँ एकदम महत्त्वपूर्ण कुरा चाहिँ सिक्छौँ हामी। यहाँ के छ भन्दाखेरि एडजेक्टिभ होइन त, यहाँ चाहिँ ई एडजेक्टिभ भए पनि ना एडजेक्टिभ भए पनि एडजेक्टिभ अथवा नाउन होइन, मेसीको पछाडि चाहिँ सिधै भब लगाउन मिल्दैन भन्ने हुन्छ है त। किन मिल्दैन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब कसरी लगाउने भन्ने हुन्छ के है, ई एडजेक्टिभ होस् अथवा ना एडजेक्टिभ होस् अथवा नाउन होस्, जे भए पनि पछाडि डाइरेक्ट सिधै भब जोड्न मिल्दैन। अब कसरी जोड्ने त भन्दाखेरि ई एडजेक्टिभ हो भने ई को ठाउँमा हामीले ईलाई हटाएर कु लगाउने अनि भब जोड्ने पछाडि। ना एडजेक्टिभ हो भने के गर्ने त, अब ना चाहिँ नासी ना नभएर होइन नि लगाउने अनि भब जोड्ने। नाउन हो भने पनि नि लगाउने अनि भब जोड्ने है त। नाउन र ना एडजेक्टिभको सेम छ सूत्र। ई एडजेक्टिभ हो भने कु अनि भब हुन्छ, कु प्लस भब नि प्लस भब भन्ने सम्झिनु भयो भने पुग्छ। कु प्लस भब कस्तो बेलामा हुन्छ, ई एडजेक्टिभ हो भने पछाडि भव आउने अवस्थामा कु लाग्छ अनि भव आउँछ भन्ने बुझ्ने। अनि नि प्लस भब कति बेला हुन्छ त, ना एडजेक्टिभ अथवा नाउन हो भने नि लागेर मात्रै भब लाग्छ भन्ने सम्झिनको लागि नि प्लस भब कु प्लस भब भनेर सम्झिनुहोस्। मैले पढ्दाखेरि यसरी पढाएको थिएँ, त्यही भएर मैले भनेको तपाईँलाई, अब तपाईँले जसरी बुझ्दा पनि हुन्छ है त। ल अब यसको रेबुनहरू हेरौँ एउटा दुईटा, अनि अझ क्लियरसँग बुझिन्छ। प्रयोग मात्रै हो है यो निको र कुको प्रयोग ई एडजेक्टिभको पछाडि भब लगाउँदाखेरि है त। अब हेर्नुहोस् है, निहोन्नो ओकोमे वा दोन दोन ताखाकु नात्तेइमास, जापानको चामल चाहिँ झन्झन महँगो हुँदैछ भन्छ। अब यो ताखाई भनेको इक्यौसी होइन त, ताखाई नात्तेइमास किन भन्न मिल्दैन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँ कु नलगाएसम्म यहाँ भबै लाग्दैन कि, कुरो बुझ्नु भएन। ताखाईको ई हटाएर हेर्नुहोस् त, ईको ठाउँमा हामीले के गर्ने भनेको थियौँ, कु लगाउने हो। त्यही भएर ताखाईको ताखा भयो अनि कु लगाइसकेपछि बल्ल नारीमास भन्ने भवको ते फर्म लगाएको छ, नात्तेइमास हो, यसरी परेको हुने भयो होइन, ताखाको नात्तेइमास। अब अर्को हेर्नुहोस्, सामुको नारीमास भन्छ, चिसो हुन्छ। के हुन्छ त? सामुई भनेको त चिसो हो नि त। सामुई नारीमास भन्न मिल्छ त? मिल्दैन। सामुई भनेको एडजेक्टिभ भयो, पछाडि नारीमास भन्ने भब छ, त्यही भएर भब युज गर्नुपर्ने ठाउँमा कसरी हुने भयो त? सही प्याटर्न सामुई भन्ने इक्योसीको इ हटाएर कु लगाउने अनि बल्ल भब लगाउने। हेर्नुहोस् त, इ एडजेक्टिभ हो भने इ हटाउने, कु लगाउने अनि भब लगाउने भनेको छ हो। त्यही भएर सामुको नारीमास चिसो हुन्छ भन्ने हुने भयो। अर्को छ गेनकिनी नारु तामेनी माइनिची उन्दौ सिमास। अब यसको अर्थ चाहिँ स्वस्थ हुनको लागि प्रत्येक दिन व्यायाम गर्छु भन्यो। अब पछाडिको चाहिँ जे जस्तो भने पनि हामीले ध्यान दिने होइन। अहिले हामी के सिक्दैछौँ त? अब यहाँ गेनकी भनेको नाकेउसी हो, त्यही भएर चाहिँ पछाडि चाहिँ के आउनु पर्यो त? नारु भन्ने भव आएको छ, नारीमासको नारु भयो होइन, भव आएको छ। सिधै भव लाग्दैन, बिचमा के लाग्नु पर्यो? नि लाग्नु पर्यो है। त्यही भएर यहाँनिर म अलिकति हाइलाइट गर्छु, यहाँनिर ध्यान दिनु पर्यो होइन। सामुको यहाँ कुमा पनि यहाँ हाइलाइट गर्छु। अनि अर्को छ यहाँ चाहिँ ताखाको, यहाँ पनि कुलाई हाइलाइट गर्छु। हो, यो चाहिँ ध्यान दिनु पर्यो है। यसरी चाहिँ प्रयोग हुन्छ भनेर प्रयोग गर्न मात्रै सिकेको है। अर्कोले के भन्छ? किरेनी सिमास भनेको सफा गर्छु भन्छ। किरेनी सिमास, किरे भनेको ना एडजेक्टिभ भयो, नि लागेर बल्ल भव आयो, सिमास भन्ने भव आयो होइन। अर्कोले के भन्छ? किरेनी नारीमासिता। अब यहाँ पनि सेम त्यही छ, सफा भयो होइन, नारीमास भनेको हुनु होइन, नारीमासिता भनेको भयो। किरेको बिचमा ना एडजेक्टिभको बिचमा नि आयो अथवा नाउन भए पनि नि लाग्छ अनि मात्रै भव लाग्छ होइन त। अब अर्को हेरौँ, इस्या भन्छ। इस्या भनेको के? नाउन हो, मेसी हो होइन त। डक्टर भन्यो, डक्टर हुन चाहन्छु भन्दाखेरि इस्या नारीताई देश भन्न मिल्दैन, इस्या नि लगाएर बल्ल अनि पछाडि भव लाग्छ। इस्या नि नारीताई देश, डक्टर बन्न चाहन्छु भन्छ। हो, यो कुरा चाहिँ यो लेसनमा सिकाएको छ। यहाँ चाहिँ सिकाएको के छ भने सीमा सीमास लगाएर मात्रै 44 लेसनमा सिकाएको छ। अब सीमासको कुरा बल्ल अब यसपछि बुझ्छौँ हामीले, यसपछि गर्छौँ है त। ल मिनासान गाम्बाते कुदासाई। ल यसै गरी लेसन 44 को अर्को ग्रामर छ हाम्रो नि सीमास भन्ने प्याटर्न छ है त। अब नि सीमासले के अर्थ दिन्छ भनेको सीमासको अर्थ बुझौँ पहिला। सीमासले के भन्छ भने गर्छु भन्ने अर्थ दिन्छ। योभन्दा अगाडि सबै पढेको, सधैँभरि पढेको भव हो, सीमास भनेको गर्छु भन्ने भयो। अब नि सीमास भनेर भन्दाखेरि चाहिँ अगाडि कुनै पनि नाउन लगाएर नि सीमास भन्नुभयो भने त्यो नाउन, त्यो कुरा चाहिँ तपाईँले गर्नुहुन्छ भनेर तपाईँको आफ्नो छनौट अथवा चाहिँ निर्णय भन्दाखेरि प्रयोग हुन्छ है भन्ने कुरा बुझौँ। तपाईँको आफ्नो छनौट अथवा निर्णय भन्नु पर्दाखेरि हामीले यसको प्रयोग गर्न सक्छौँ भनेर बुझौँ है। अब यसको सेजोको के हुन्छ त भन्यौँ, फेरि नाउन आउनु पर्यो प्लस नि सीमास होइन, नाउन नि सीमास भनेको जुन नाउन आउँछ त्यही कुरा चाहिँ गर्छु भनेर तपाईँको छनौट पनि हुनसक्छ र निर्णय पनि हुनसक्छ, त्यो दुईटा मध्ये एउटा जुन चाहिँ पनि हुनसक्छ है। ल अब एउटा रैबुन हेरौँ पहिलो, कोनो फुकुनी सीमास भन्यो, यसले अर्थ के दियो त? यो लुगा, फुकु भनेको लुगा हो होइन, कोनो फुकुनी सीमास यो लुगा गर्छु भन्नुको मतलब यो लुगा लगाउँछु भनेको हो कि यो लुगा किन्छु भनेको हो कि होइन। किन्ने ठाउँमा गएर यसो कन्फ्युज भयो बेला कुन लुगा गरौँ कुन लुगा किनौँ किनौँ भन्दा भन्नुपर्ने अवस्थामा कोनो फुकुनी सीमास भन्यो भने ल यो लुगा किन्छु भन्ने अर्थ दियो। अब लगाउने बेला कन्फ्युज भयो, को लगाउँ को लगाउँ भन्नुपर्ने ठाउँमा कोनो फुकुनी सीमास भनेर भन्छ भने यो लुगा लगाउँछु भन्ने अर्थ दियो। अब पछाडिको अर्थ के हो तिर जाने कुरा भएन, जे भए पनि फुकुनी सीमास भनिसकेपछि यो लुगा गर्छु, यो लुगा लगाउँछु, यो लुगा छान्छु, यो लुगा किन्छु, जे पनि हुनसक्छ होइन त। यसरी प्रयोग हुने भयो। अब अर्को छ केउवा खारे राइस नि सीमास, आज चाहिँ खारे राइस बनाउँछु, आज चाहिँ खारे राइस के गर्छु त गर्छु भन्नेको मतलब सीमासले त गर्छु भन्ने अर्थ दिन्छ। अब हामीले बुझ्नुपर्ने कुरा गर्छु नभएर गर्छुले चाहिँ आफ्नो छनौट अथवा निर्णय दिन्छ भन्नुपर्ने अवस्थामा चाहिँ आज चाहिँ कडी राइस बनाउँछु, बनाउने निर्णय व्यक्त गर्यो त्यहाँनिर चाहिँ होइन त। हो यस्तो। अब खानेकुरा हो भने केउवा खारे राइस नि सीमास, खानेकुरा आउँदैछ आज चाहिँ के खानुहुन्छ त भनेर सोध्यो होइन, केउवा नानी यो ताबे मास्का भनेर भन्यो भने अब उसले चाहिँ केउवा खारे राइस नि सीमास भनेर एन्सर दिन मिल्छ। आज चाहिँ कडी राइस खान्छु भन्ने अर्थ दियो त्यति बेला चाहिँ। कडी राइस गर्छुको मतलब त्यहाँनिर के भयो, खानेकुरामा प्रश्नको एन्सर दिँदाखेरि के भयो त, खान्छु भन्ने अर्थ दियो है त। ल नभएपछि कडी राइस बनाउँछु भन्दा पनि भयो, कडी राइस खान्छु भन्दा पनि आफ्नो डिसिजन दियो नि त्यहाँनिर चाहिँ। अब अर्कोले के भन्छ भने राइस नो खाइगी वा, आउने हप्ताको मिटिङ चाहिँ किनियोबिनी सीमास शुक्रबार गर्छु भन्यो होइन त। यसले के भन्यो यहाँनिर पनि आफ्नो डिसिजन निर्णय दियो, आउने हप्ताको मिटिङ चाहिँ शुक्रबार गर्छु भनेर भन्छ। अब अर्कोले के भन्छ? आइसक्रिम तो केकी दोचिरा निसिमासका, हैन? आइसक्रिम तो केकी दोचिरा निसिमासका भनेर भन्दैछ। यसले भनेको आइसक्रिम र केकमा चाहिँ कुन चाहिँ लिनुहुन्छ, कुन चाहिँ गर्नुहुन्छ भनेर हामीले सोध्न मिल्छ कसैलाई, कोही साथीहरूलाई चाहिँ। अब कोही साथीहरू आउनुभयो तपाईँको रुममा, अथवा रुममै नभए पनि तपाईँहरू कतै बाहिर जानुभयो, के भन्छ होटेलमा खानलाई, अब के खाने त तपाईँले अप्सन दिनुहुन्छ, कोही तो ओच्या दोचिरा निसिमासका, कफी र चिया मध्ये कुन चाहिँ लिनुहुन्छ भनेर चाहिँ हामीले यसरी सोध्न मिल्छ। हो, यो निसिमासका भनेर प्रश्न पनि गर्न मिल्छ भनेर यो उदाहरण राखेको है, यो पनि सिकिराखौँ। ल, अब यसले चाहिँ कुन चाहिँ लिनुहुन्छ, के चाहिँ गर्नुहुन्छ, तपाईँको छनौट के छ, निर्णय के छ भनेर त्यहाँनिर सोधेको यो प्रश्नले है त। ल, यसरी चाहिँ हामीले निसिमासको प्रयोग गर्न सक्छौँ। अर्थ के हुन्छ त फेरि एकचोटि लास्टमा भन्नुहोस् त। हो, अर्थ चाहिँ आफ्नो छनौट अथवा निर्णय भन्नु पर्दाखेरि यसको प्रयोग हुन्छ भनेर बुझ्यौँ, अनि यति बुझ्यो भने पुग्छ है त। ल, मिनासान गाम्बाते कुदासाई।